तीज पनि नजिकै आयो, बुहारीले माइत जाने कुरो गरिरहेकी छन्, कसरी पठाउनु?
किन नपठाउने?
घरको काम कसले गर्छ त बुवा?
यतिका समयसम्म घरधन्दा सम्हाल्दै आएकी छिन्। चाडबाड आउँदा आफ्नो जन्मथलो जान सबैलाई मन लाग्छ नि। पठाउनु पर्छ छोरा, पठाउनु पर्छ।
हजुरले भनेको कुरा त सही हो।
उनी यहाँ कामको लागि आएकी होइनन्, हाम्रो घरको सदस्य भएर आएकी हुन्। तीजमा उनलाई केही उपहार दिन नसके पनि माइत त पठाउनै पर्छ। उनलाई नि केही दिनको लागि स्वतन्त्रता दिउँ, रमाउन दिउँ।
जन्मघरको याद आएको बेला पठाउनु पर्छ। तर
तिमीलाई आफ्ना चेलीबेटीहरू, दिदीबहिनीहरू नआउँदा कति दुःख लाग्छ चाडबाडमा, याद गर त। उनको माइत पनि त्यस्तै भएको होला। अघि पछि त हामीले पठाउन सकेनौँ, यो चाडबाडमा त पठाउँ, हुँदैन र? मैले सकेको मैले पठाउँला, अरू काम तँ गर। यत्रो समय उनले गरेको काम केही दिनको लागि तैँले गर्दा के फरक पर्छ? उनको चित्त दुख्यो भने नसोचेको घटना घट्न सक्छ। त्यसैले पहिला नै सचेत हुन जरुरी छ बाबु।
बाबा, चाडबाडमा चेलीबेटी नआउँदा साह्रै न्यास्रो लाग्दो रहेछ। उनलाई पठाउँ, घरको काम त म आफै गरिहाल्छु नि।